शेरबहादुर देउवाको वाइफ भएर म चाहिँ त्यो एउटा राक्षसको कथा तपाईँले सुन्नु भएको छ कि छैन? एउटा राक्षस हुन्थ्यो अरे, सबैजनाले त्यो राक्षसलाई मार्न खोज्ने, तर त्यो राक्षस नमर्ने। त्यो राक्षसलाई मार्ने चाहिँ के हो भन्दाखेरि राक्षसको नाइटोबाट भमरा उड्ने रहेछ। त्यो भमरालाई च्याप्प समातेर किचिक्क पारेपछि राक्षस मर्ने। म चाहिँ शेरबहादुर देउवाको लाइफको त्यो भमरा हो।
यहाँ पहिला प्लान्टेसन छँदैछ हजुर।
कता हो प्लान्ट? यता यो बगैँचा छ हाम्रो।
अनि त्यहाँपछि पासपोर्टको थोरै गार्ड हेरिदिन्छ हजुर त्यहाँ। अनि यहाँ पासपोर्टको स्टेप इन हुनलाई यहाँ डेमो यहाँ टेबलसँग देखाउँछ, अनि सानो ब्रिफिङ गरेर।
नयाँ बनेको सत्ता समीकरण चाहिँ तपाईँकै कारण हो भनेर पनि बाहिर चर्चा हुन्छ, के भन्नुहुन्छ?
वाह, मलाई कस्तो पावरफुल देख्नुभयो। अब त्यस्तो अब एउटा मान्छेको कारण बन्दैन सत्ता, होइन? अब पहिला जस्तो होइन अहिलेको वर्ल्ड।
मुख्यमन्त्री रवि लामिछानेले नक्कली भुटानी शरणार्थी काण्ड र यो टिकापुर जग्गा काण्डको विषयकोमा चाहिँ जब फाइल खोल्ने तयारी भयो त्यहाँ चाहिँ तपाईँको नाम पनि छ, तत्पश्चात यो नयाँ सरकार नयाँ समीकरण बन्यो भन्ने चर्चा छ नि।
हजुर। हो। त्यो यस्तो हो भाइ, उहाँले टिकापुरको त जग्गाको काण्ड त्यो उहाँले 2 महिना पठाउनु भयो त्यहाँ फाइल सर्च गर्न, किन त्यसको रिपोर्ट त उहाँ म गृहमन्त्री हुने भन्दा 2 महिना अगाडि नै आइसकेको थियो। र त्यहाँ अहिले मैले अस्ति पनि मिडियालाई भनेको थिएँ, तपाईँहरू गएर हेर्नुहोस्। ए उसमा त रमाइलो भयो होला है। अनि पोलिस भाषा आउँछ त, अब सिक्नुपर्छ होइन? के हो तिम्रो नाम?
पूजन।
पूजन। कति वर्ष? 11। अब कति क्लासमा जाने हो? 6। त्यहाँ गएर फेरि 6मै पाउँछ कि के गर्नुपर्छ बहिनी? त्यहाँ एजुकेसनलाई अब अङ्ग्रेजी भाषा हुन्छ कि पोलिस भाषा हुन्छ?
हजुर, त्यहाँ खोइ अब पोलिस भाषा।
हो, हामीले काम गर्न सक्छौँ, हामीले देशको लागि के गर्न सक्छौँ भनेर स्टन्ट गर्नुपर्ने जरुरी हामीहरूमा छैन, because हामीले गरेर देखाइसकेका छ।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन नमस्कार, म किशोर श्रेष्ठ। दर्शकबिन, आज परराष्ट्र मन्त्री आरजू राणा देउवाले राहदानी विभाग र कन्सुलर विभागमा विशेष निरीक्षण गरिराख्नु भएको छ र आज उहाँ मन्त्री भइसके पछाडि पहिलोचोटि यहाँ आएर अवलोकन र निरीक्षण गर्नुभएको छ। यो निरीक्षण पछाडि उहाँले के कस्तो यहाँको अवस्था पाउनुहुनेछ हामी यो विषयमा उहाँलाई सोध्नेछौँ भने उहाँमाथि लागेका केही गम्भीर आरोपका विषयमा पनि उहाँको धारणा लिनेछौँ अबको क्रममा।
यहाँ पहिला प्लान्टेसन छँदैछ हजुर।
कता हो प्लान्ट? यता यो बगैँचा छ हाम्रो।
अनि त्यहाँपछि पासपोर्टको थोरै गार्ड हेरिदिन्छ हजुर त्यहाँ। अनि यहाँ पासपोर्टको स्टेप इन हुनलाई यहाँ डेमो यहाँ टेबलसँग देखाउँछ, अनि सानो ब्रिफिङ गरेर।
जाऊ जाऊ बाबु। ए त्यहाँ बाहिर गार्ड।
बाहिर नजिकै छ।
ए यहाँ चाहिँ people waiting hall.
waiting room कन्सुलरको waiting room, consular विभागको
It's a nice passport लिने ठाउँको। ए यो वाल यहाँ रहेछ है, उता मेन उसमा दिएँ।
यहाँबाट रेडी छ।
साइडमा चाहिँ पो रहेछ। अहिलेको जर्नलिस्टहरू कति पुच्चे पुच्चे भाइहरू भने स्कुल त सिद्धियो तिमीहरूको
दुइटै नि
हो, कलेज पनि सिद्धिसक्यो, अब पढ्दै।
गर्दै कलेज
ए ओके, लेफ्ट साइड ए यता रे ब्रिफिङ गर्नु।
हजुरलाई जसले हाम्रो यो सबै टेलिभिजनबाट
ए यतैबाट। ए नमस्ते। यहाँ खै यहाँ चाहिँ कस्तो हुन्छ र? यहाँ भित्र हेर्नु है बाबु, यताबाट देखिन्छ?
सबैजना यतापट्टि
यहाँबाट देखिन्न। ए यहाँ सर्भिस लिन आउने मान्छेलाई।
ए सरी,
अनि त्यसमा चाहिँ के त्यो मुचुल्काहरू त्यो के हो त्यस्तोमा सर? खै कहाँ जानु?
हजुर।
चाहिँ के त्यो भएर चाहिँ के हुन्छ ऊ त्यो कागजहरू?
हेरेर त्यहाँ राख्नु चाहिँ बाहिर लेखेर।
ए कहाँ जान लाउनु भएको कि के हो? कोरिया। अनि भाषा सासा भइसक्यो डिपेन्डेन्टमा? ए ल, बेस्ट अफ लक है।
कति भयो आएको तपाईँ?
अनि तपाईँ?
यहाँ अहिले टाइम
ए पोल्यान्ड। अनि यो बच्चा पनि लग्न पाउँछ? ए एक्साइटेड।
बहिनीलाई मैले सोधेँ न, उसलाई खिच्नु पर्छ अरे। बहिनी गयो खिचेन खिच।
अनि अब कहिले जानु?
होइन, यहाँ कमेन्ट आयो क्या, अगाडि लगिदिउँ, अगाडि लगिदिउँ।
अनि तपाईँको हस्बेन्ड जानुभएको चाहिँ कति भयो?
भन है बहिनी, अगाडि खिच्नु मन लाग्छ भने साह्रै कम गुनासो भयो तिम्रो हामीलाई।
ए उसो त रमाइलो भयो होला है। अनि पोलिस भाषा आउँछ त? अब सिक्नुपर्छ होइन? के हो तिम्रो नाम?
पूजन।
पूजन। कति वर्ष? 11। अब कति क्लासमा जाने हो? 6। त्यहाँ गएर फेरि 6मै पाउँछ कि के गर्नुपर्छ बहिनी? त्यहाँ एजुकेसनलाई अब अङ्ग्रेजी भाषा हुन्छ कि पोलिस भाषा हुन्छ?
हजुर, त्यहाँ खोइ अब पोलिस भाषा
हो, अब भाषा त यहीँ नै बसेर अलिअलि सिकेर जाँदा त बुवा मुवालाई पनि सजिलो हुन्छ होइन? अनलाइन
कोही सिकाउनुहुन्छ अरे भन्दै
सिकाइदिन्छ अरे। तपाईँलाई पनि आउँछ?
आउँदैन मलाई त।
अब अहिले आइहाल्छ नि त्यहाँ गएपछि है त। ल
तपाईँले अघि सत्ता समीकरणको कुरा गर्दै गर्दाखेरि यो नयाँ बनेको सत्ता समीकरण चाहिँ तपाईँकै कारण हो भनेर पनि बाहिर चर्चा हुन्छ, के भन्नुहुन्छ?
वाह, मलाई कस्तो पावरफुल देख्नु भयो। अब त्यस्तो अब एउटा मान्छेको कारण बन्दैन सत्ता होइन। अब पहिला जस्तो होइन अहिलेको वर्ल्ड, धेरै कुराहरूको रियलाइजेसन भएर जो दुईजना नेताहरू हुनुहुन्छ, नेपाली कङ्ग्रेसको सभापति एन्ड एमालेको सभापति, उहाँहरूले धेरै के अरे जुत्ता घिसाएर धेरै टोपी फटाएको उहाँहरू हुनुहुन्छ। उहाँहरूले अब यो नेपाललाई कन्सटेन्टली उहाँहरू पोलिटिक्समा हुनुभएको 60 वर्षभन्दा धेरै भयो होला। उहाँहरू ट्वेन्टिजै नपुगिकन पोलिटिक्स गरेको हुनुहुन्छ दुईजनै। र उहाँहरूले चाहिँ यो कन्ट्रीको डिरेक्सन कहाँ जानुपर्छ भनेर त्यो बेलामा अस्ति भन्नुहुन्थ्यो, हामीले त्यो टनल हेर्दाखेरि त्यसको पछाडि पनि काहीँ लाइटको ग्लिमर पनि थिएन भन्ने ठाउँबाट हामीले पोलिटिक्स सुरु गरेको भन्ने दुईजना नेताहरू हुनुहुन्छ। र उहाँहरूले चाहिँ देशलाई एउटा गन्तव्यमा पुर्याउनु पर्यो। यत्रो होल लाइफ उहाँहरूले सङ्घर्ष गरेर कतिवटा सिस्टम चेन्ज गरेर कतिवटा द्वन्द्वहरूलाई पारित गरेर यहाँसम्म पुगेपछि अब हामीले जस्टिस गर्नुपर्छ भन्ने सोचले बनेको हो। एउटा सानो एउटा क्याटलिस्टको भूमिका मात्रै हो मेरो दुईवटा जनालाई भेटाइदिने, तर यो एभ्रिथिङ मैले गर्ने चाहिँ होइन है।
जस्तो पूर्व गृहमन्त्री रवि लामिछानेले नक्कली भुटानी शरणार्थी काण्ड र यो टिकापुर जग्गा काण्डको विषयकोमा चाहिँ जब फाइल खोल्ने तयारी भयो त्यहाँ चाहिँ तपाईँको नाम पनि छ, तत्पश्चात यो नयाँ सरकार नयाँ समीकरण बन्यो भन्ने चर्चा छ नि।
हजुर, हो, त्यो यस्तो हो भाइ, उहाँले टिकापुरको त जग्गाको काण्ड त्यो उहाँले 2 महिना पठाउनु भयो त्यहाँ फाइल सर्च गर्न, किन त्यसको रिपोर्ट त उहाँ म गृहमन्त्री हुनेभन्दा 2 महिना अगाडि नै आइसकेको थियो। र त्यहाँ अहिले मैले अस्ति पनि मिडियालाई भनेको थिएँ, तपाईँहरू गएर हेर्नुहोस् त्यहाँ अब एभ्रिथिङ, अब अहिले त राइट टु इन्फर्मेसन भएको देश हो हाम्रो, गएर त्यहाँ इच एन्ड एभ्री पेज पल्टाएर हेर्नुभयो भने त्यहाँको काण्ड के हो तपाईँले बुझ्न सक्नुहुन्छ। अब भुटानी शरणार्थीको काण्ड मैले भने त्यो तपाईँले मलाई सोध्ने होइन, तपाईँ you can go to the court र कोर्टमा गएर जुन उहाँ नेपाल प्रहरीले बुझाएको रिपोर्ट त्यसमा इच एन्ड एभ्री वान जसको उजुरी परेको छ, जसको चाहिँ त्यहाँ पैसा लियो भनेर नाम त्यो जसको पैसा लियो उनीहरूले भनेको छ, त्यहाँ गएर हेर्नुभयो हुन्छ। त्यसमा मेरो नाम काहीँ पनि छैन, जुन एउटा स्टन्टबाजी भन्यो नि। र म चाहिँ कस्तो हो भने शेरबहादुर देउवाको वाइफ भएर म चाहिँ त्यो एउटा राक्षसको कथा तपाईँले सुन्नु भएको छैन, एउटा राक्षस हुन्थ्यो अरे, सबैजनाले त्यो राक्षसलाई मार्न खोज्ने, तर त्यो राक्षस नमर्ने। त्यो राक्षसलाई मार्ने चाहिँ के हो भन्दाखेरि राक्षसको नाइटोबाट भमरा उड्ने रहेछ, त्यो भमरालाई च्याप्प समातेर किचिक्क पारेपछि राक्षस मर्ने। म चाहिँ शेरबहादुर देउवाको लाइफको त्यो भमरा हो, मलाई समातेर मलाई के गर्न पायो भने उहाँलाई कसरी माइनस गर्ने भन्ने गेम हो। र my conscious is clear, मैले भनेको छु जहाँ जे गरेर खोजौ गर। र जसले, र इन्ट्रेस्टिङ कुरा के हो भने जुन चाहिँ टेप भनेर भन्यो र जो मान्छेले बोल्यो भनेर भन्यो, यो टेप सार्वजनिक गर्नेभन्दा अगाडि नै त्यो मान्छेलाई बोलाएर क्वेसन गरेको रहेछ। क्वेसन गरेर उसले म उहाँलाई चिन्दिनँ, मलाई चाहिँ किन उनीहरू ठगीको लाइन लिङ्क भएको मान्छेहरू, उसको माथिको बसले ठुल्ठुलो मान्छेको नाम लिएपछि हामी बच्छौँ, त्यस कारणले नाम ल्याऊ भनेर लिएको, तर I don't know भनेको 2 हप्तापछि यो डेलिबरेटली यसलाई चाहिँ बाहिर निकालेको हो। त्यो कुरा चाहिँ कहिले मैले थाहा पाएँ जब चाहिँ रिपोर्ट कोर्टमा बुझाइयो, कोर्टको रिपोर्टको कपी ल्याएर हेर्दाखेरि 2 गते वैशाखमा उसले म चिन्दिनँ भनिसकेको कुरालाई चाहिँ 14 गते चाहिँ एकदमै भाइरल बनाएर त्यो एउटा डेलिबरेट अटेम्प्ट हो। अब म चाहिँ त्यो भमरा हो। अब त्यो ठुलो मान्छेको वाइफ हुनु या अब एउटा पार्टनर हुनुमा एडभान्टेजेस पनि छ, डिसएडभान्टेज पनि छ र दुइटैसँग डिल गर्न चाहिँ सक्नुपर्छ।
भनेको तपाईँलाई प्रहार गरेर शेरबहादुर देउवालाई
त्यही हो, हो त्यही हो, त्यही हो है। अब पासपोर्टको कुरा गरौँ, अब यो मेन कुरा त्यही हो। तर त्यो चाहिँ you can go है। अब फेरि यहाँ 3 बजे ऊ छ।
यहाँले निरीक्षण गरिसकेपछि के पाउनुभयो त? यहाँको काम कति छिटो हुँदो रहेछ कि के पाउनुभयो?
आज फर्स्ट टाइम चाहिँ अब यो पासपोर्ट सम्बन्धी अलि इनडेप्थ बुझ्ने मौका पाएँ र यो कति कम्प्लिकेटेड रहेछ भनेर बल्ल बुझेँ र एकदमै टाइम कन्ज्युमिङ प्रोसेस रहेछ, किन धेरै लेभल अफ भेरिफिकेसन अनि धेरै लेभल अफ यो सिक्योरिटीको चिप्सहरू हाल्न पर्ने र हाम्रो चाहिँ सिस्टम चाहिँ एकदमै राम्रो बनिसकेको रहेछ भन्ने चाहिँ कुरा क्लियर भयो मलाई आज। र I am very happy to see that. र हामीले आइसो कति हो त्यो आइएसओको पनि 2000को हामीले दुईचोटि एक्रिडिटेसन पनि पाइसकेका रहेछौँ। त्यो भन्दाखेरि एउटा यो वर्ल्ड स्ट्यान्डर्डमा एकदमै राम्रो भन्ने रेकग्निसन रहेछ नेपालको र यसरी नै हामीले यसलाई कायम राख्न चाहिँ एकदमै जरुरी छ। किन म फर्स्ट डे आउँदा नै साथीहरूले हाम्रो पासपोर्ट चाहिँ किन तलदेखि अलि कम वान्टेडमा हो भन्ने कुराहरू चाहिँ रेज गर्नुभएको थियो र अहिले हामीले यो सिस्टम बसालेपछि मलाई लाग्छ जुन पहिला भएको त्रुटिहरू, पहिला भएको यो सिक्योरिटी भ्यालिडेट नभइकन पासपोर्टहरू दिने, डुप्लिकेट पासपोर्टहरू हुने त्यो कुराहरू चाहिँ अब क्रमशः हट्दै गएको जस्तो मलाई लाग्यो। र आजको सिस्टम हेर्दा चाहिँ मैले यो पनि भन्ठान्थेँ कस्तो महँगो पासपोर्ट किन यस्तो भन्दा यति धेरै प्रोसेस रहेछ र यति धेरै स्टाफ चाहिँदो रहेछ। यसमा चाहिँ एउटा अब ठिकै लिएको हो कि जस्तो मलाई लाग्यो, किन यो त अब हाम्रो एउटा सिटिजनको राइट पनि हो पासपोर्ट पाउन र हाम्रो पासपोर्ट चाहिँ सेफ पनि हुनु पर्यो र एउटा स्तरीय पनि हुनु पर्यो। सो त्यो चाहिँ वर्ल्ड क्लासै दिएको रहेछ भन्ने चाहिँ मैले बुझेँ। र एउटा दुइटा अलिकति इम्प्रुभमेन्ट गर्नुपर्ने ठाउँ चाहिँ यो पेमेन्टमा अलिकति अहिले पनि भिड देखियो। हुन त अहिले पहिलाभन्दा अलि धेरै ठाउँबाट पेमेन्टहरू रिसिभ हुँदो रहेछ र जुन अहिले यो ब्याङ्कको पनि विभिन्न ब्याङ्कहरूले पनि भएको मान्छेहरूले पनि पेमेन्ट गर्न मिल्ने अहिले सिस्टम सुरु भएको रहेछ। त्यसलाई अझ प्रोफिलेरेट गर्नु पर्यो, अझ दुई तिन ठाउँमा चाहिँ त्यस्तो स्क्रिनहरू राखिदिनु पर्यो जस्तो लाग्यो। र अलिकति भिड हुन त त्यो तपाईँहरू नै हुनुहुन्थ्यो कि झ्याल पछाडि त्यो साँच्चैको त्यहाँ कस्टमर्स थियो, त्यो चाहिँ मैले भित्रबाट हेर्न सकिनँ। जहाँ चाहिँ त्यो ट्रबल हुने ठाउँ छ नि, त्यहाँ कस कसको इस्युजहरू आएकोहरू, त्यो पनि एउटा विन्डोको सट्टा मेबी दुई तिनवटा विन्डो भयो भने अलिक चाँडै हुन्थ्यो कि। र अब अझ म त अब यो डिसेन्ट्रलाइजेसन या फेडरेसनमा गएको भएर मेबी 5वटा जति अलिक कम जनसङ्ख्या भए प्रोभिन्सहरूलाई चाहिँ अलिक धेरै जनसङ्ख्या भएसँग ट्विन गरेर हेर्दाखेरि मेबी चाँडै हुन्थ्यो कि। अब this just अब I'm not a technical person होइन, तर लाउड थिङ्किङ यसरी गर्दा चाहिँ अझ चाँडै रिजल्भ हुन्थ्यो कि, किन इस्युजहरू पनि धेरै मान्छेको आउँदै रहेछ र सकेसम्म राम्रो व्यवस्थित र यहाँको अलि म्यानेजमेन्ट पनि राम्रो लाग्यो। त्यो डिजी साहबलाई thank you so much, मलाई चाहिँ राम्रै लाग्यो। र पहिला चाहिँ एकदम त्यो सिंहदरबार के अरे नारायणहिटी बाहिरको भिड र यहाँ पनि म आउँदा केही वर्ष अगाडि उहाँदेखि भिड थियो, त्यो भिड चाहिँ अब आज मात्रै नभए हो कि I don't know, but आज चाहिँ भिड चाहिँ everyone was sitting down, सबजना बस्नु पाउनु भएको थियो, त्यहाँ पङ्खा पनि थियो, पानी पनि राखिदिएको रहेछ। त्यो हेर्दा चाहिँ मलाई एकदम खुसी लाग्यो।
हजुर, यहाँ चाहिँ अलिकति जनशक्तिको अभाव, टेक्नोलोजीको र होइन पासपोर्टको अभावहरू चाहिँ छ भन्ने सुनिन्छ, त्यसलाई चाहिँ अब केही गर्नु।
यस्तो अहिले हेर्दाखेरि चाहिँ त्यस्तो अभाव नै भइसकेको जस्तो देखिएन होइन, किन म जुन कोठामा जाँदा पनि टन्न टन्न पासपोर्टहरू रहेछ र प्रिन्टर्सका पनि 3टा प्रिन्टिङ मेसिन रहेछ, दिनमा अलमोस्ट 6000 पासपोर्टहरू प्रिन्ट हुँदो रहेछ। तर अब अस्ति नै डिजी साहबको अब अहिले ब्रिफिङ दिन बाँकी नै छ, यो अहिलेको जुन पासपोर्टको क्वान्टिटी छ त्यो चाहिँ अब अर्को 15-16 महिना या 2 वर्षसम्म चाहिँ पुग्छ, त्यसपछि चाहिँ फेरि नयाँ अब प्रिन्टिङ गर्नुपर्छ कि भन्ने कुराहरू चाहिँ सुनेको छु। अब त्यसको बारेमा अहिले अब छलफल गरेपछि थाहा हुन्छ है।
मान्य मन्त्रीज्यू, पछिल्लो समय अब नयाँ मन्त्रीज्यूहरू फेरबदल भइसके पछाडि अब आफ्ना विभागहरू अथवा आफ्ना निकायहरूमा निरीक्षण गर्ने काम त त्यो जारी रहिरहेको हुन्छ।
भइ नै रहेछ।
अब यहाँको निरीक्षण भनौँ अथवा आजको अनुगमनलाई आम जनताले कसरी बुझ्ने अथवा यहाँले कसरी बुझाउनुहुन्छ?
हो।
यो आज केही उपलब्धिमूलक हुन्छ कि खालि निरीक्षणको लागि निरीक्षण मात्रै हो कि सामान्यतया बाहिर अलिकति नयाँ भाष्य पनि क्रिएट भएको छ अहिले कि मन्त्री हुने बित्तिकै फिल्डमा जानुपर्छ कि एउटा स्टन्ट गर्नुपर्छ भन्ने खालको एउटा त्यो पनि भाष्य क्रिएट भएको छ।
हेर्नुहोस्, अब यस्तो हो,
आजको यहाँको उपस्थिति यो खालि सामान्यतया स्टन्ट हुनेछ अथवा उपलब्धिमूलक हुनेछ? राजधानी विभागमा केही परिवर्तन देख्न पाउँछौँ के हुन्छ?
यस्तो हेर्नुहोस्, हस्, Thank you है। तपाईँको क्वेसन एकदम इन्ट्रेस्टिङ, दुई पार्टको क्वेसन छ। अनि दुई पार्टको क्वेसनमा फर्स्ट पार्ट चाहिँ म के भन्छु भने जो अहिले गभर्मेन्टमा हुने पार्टीहरू छन्, they are very old parties। हामीले काम गर्न सक्छौँ, हामीले देशको लागि के गर्न सक्छौँ भनेर स्टन्ट गर्नुपर्ने जरुरी हामीहरूमा छैन, because हामीले गरेर देखाइसकेका छ। हामी भन्दाखेरि हाम्रो अगाडिको पिँढीहरूले धेरै गाह्रो टाइममा नेपाललाई अगाडि सारेको पार्टीहरू हो। त्यसमाले हामी चाहिँ अब हामी एकदमै युनिक, हामी we are the best भनेर स्टन्ट गर्नुपर्ने चाहिँ जरुरी अहिलेको पार्टीको मन्त्री, अहिलेको पार्टीहरूले बनाएको सरकारको मन्त्रीहरूलाई छैन जस्तो मलाई लाग्छ। त्यो एउटा पार्ट भयो। अर्को पार्ट चाहिँ अब यो अहिले जुन चाहिँ क्याबिनेट बनेको छ, हेर्दाखेरि हामी सबै यङ, भर्खर नयाँ नयाँ, हुन त म त्यति यङ होइन, म अरू धेरै यङ छ होइन, तर धेरै छानेर सोचेरै मन्त्री बनाएर पठाएको जस्तो लाग्छ। र मैले पनि यो परराष्ट्रको फिल्ड छानेको कारण चाहिँ आजभन्दा मेबी 20 इयर्स अगो यो रिफर्म हुने प्रोसेसमा एउटा समिति बनेको थियो परराष्ट्रमा। अहिलेको प्रधानमन्त्री त्यो समितिको हेड हुनुहुन्थ्यो, म चाहिँ त्यसको मेम्बर थिएँ त्यो बेलामा पनि। र त्यो बेलामा हामी सुरु गरेको कतिवटा कुराहरू चाहिँ लागु भएको पनि छ, तर लागु हुन अझ योभन्दा बेटर पनि गर्न सकिन्छ भन्ने कुराहरूको पनि हामीलाई आभास भएको छ। जस्तो इकोनोमिक डिप्लोमेसीको कुराहरू, अब यो फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू यहाँ ल्याउने कुराहरू र पासपोर्टकै पनि अब अहिले त नेपाली डियास्पोरा एकदमै धेरै छ। अब how we are going to respond to them, यो अहिले अलिअलि हाम्रो प्लानिङहरू पनि भएको छ। जस्तो पासपोर्टको टोलीहरू घुमाइरहेछ अहिले धेरै ठाउँहरूमा। अब यसलाई अझ फ्रिक्वेन्सी हामीले बढाएर साँच्चीकै यो अहिलेको गभर्मेन्ट चाहिँ स्टन्ट गर्न होइन, सिरियस वर्क गर्न आएको भनेर कसरी हामीले एउटा सिरियसनेस हाम्रो देखाउने भन्नमा चाहिँ हामी एकदमै कटिबद्ध छौँ। र हामीलाई के पनि थाहा छ भने यो गभर्मेन्ट भोलि जाला कि पर्सि जाला कि कसको कोसँग झगडा भएर कसलाई चित्त नबुझेर एउटा मन्त्री जाने बित्तिकै फेरि भोट अफ कन्फिडेन्समा जानुपर्ने हो कि भन्ने त्यस्तो चाहिँ हामीलाई चिन्ता नभएर हामी निर्धक्कका साथ काम गर्ने नै छौँ। र हिजो प्रधानमन्त्रीज्यूले पनि हामी सबैलाई इन्स्ट्रक्सन दिनुभएको छ कि प्लिज don't waste time, राम्रोसँग काम गर्नुहोस् र कुनै काम केयरफुली गर्नुहोस्। Non corruption is one of the key strong points that we are going to take forward र गुड गभर्नेन्स चाहिँ गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको एउटा गभर्मेन्ट के अरे प्रधानमन्त्रीजीको इन्स्ट्रक्सन छ। र त्यही अनुसार हामी दुई पार्टीको गभर्मेन्ट भए पनि हाम्रो एउटै लक्ष्य भएर we hope that things will change for the better.
आज यहाँले भन्नुभयो कि भिड त्यति देखिएन भनेर होइन, सामान्यतः सरकारी कार्यालयहरूको जुन सिस्टम हुन्छ नि एकदमै ल्याङ्गरिङ हुन्छ, एकदमै समस्या हुन्छ भन्ने कुरा हुन्छ।
हजुर।
जस्तै राजधानी विभागमा पनि त्यस्तै हुन्छ, कहिले अनलाइन खोल्न खोजे अनलाइनमा सफ्टवेयर काम गरेर हुन्छ, पैसा तिर्न खोजे फेरि पैसा तिर्नेमै त्यतिकै लाइन बस्नुपर्ने हुन्छ। त्यो आज के भयो त्यो हामीलाई थाहा भएन, तर सामान्यतया त्यो भइ नै रहेको हुन्छ।
होइन, एउटा ठाउँमा त्यहाँ सिस्टम डाउन थियो।
यो सिस्टम सम्बन्धी चाहिँ यहाँसँग कुनै ब्रिफिङ भएको छ कि छैन? यो सुधारको लागि के गर्नुहुन्छ यहाँले चाहिँ विशेष पहल?
होइन, यस्तो छ, होइन, म चाहिँ यो विभिन्न फिल्डमा पनि काम गरेर आएको भएर यो बेला बेलामा सिस्टम डाउन हुने चाहिँ हाम्रो प्रब्लम हुन्छ नेपालमा होइन। कहिले इलेक्ट्रिसिटी फ्लक्चुएट हुने, अझ पहिलाभन्दा त अहिले त धेरै राम्रो बाबु। मेरो त कस्तो लाइफमा एक्सपिरियन्स भएको छ भने डेडलाइन का युरोपमा रिपोर्ट बुझाउनु पर्ने, ठ्याक्क प्रिन्ट गर्ने बेलामा बत्ती नै गइदिन्छ।
होइन, सफ्टवेयरकै समस्याहरू पनि आउँछन् मान्छे।
त्यस्तो होइन अहिले त, तर पहिलाभन्दा अहिले यहाँ त्यो सबै ब्याकअप सिस्टमहरू पनि सबै छ, उहाँहरूको टेक्निकल IT टिमहरू पनि मैले भेटेँ। सो पहिला जस्तो इनिसियल फेजमा मलाई लाग्छ यो अनलाइन आउने बेलामा धेरै समस्या थियो होला, तर आज चाहिँ मैले हेर्दाखेरि सबै ठाउँमा राम्रै थियो। एउटा ठाउँमा चाहिँ त्यो ब्ल्याङ्क स्क्रिन थियो र हामीले सोध्यौँ पनि किन भन्दाखेरि त्यो अपलोडै भएको छैन होला इस्युजहरू, जस्तो लोकल पासपोर्टहरूको इस्युजहरू आएर हेर्ने एउटा ठाउँ रहेछ कि त्यो कोठामा जाँदा चाहिँ स्क्रिन्स वर ब्ल्याङ्क। सो उहाँहरूले भन्नुभएको थियो अब यो जिल्लाबाट पठाउनु पनि अब के भयो होला आएन। त्यस्तो ग्लिचेसहरू त अब नहुने काहीँ पनि हुन्न होइन, तर अब यहाँ जहिले पनि ग्लिचेस हुन्छ र यहाँको स्टाफहरू चाहिँ they are not responsive भन्ने कुरा चाहिँ at least for this department I don't think it त्यो चाहिँ ट्रु होइन जस्तो मलाई लाग्यो।
अब हजुरले यो मन्त्रालय सम्हाल्दै गर्दा यी समस्याहरू समाधान हुन्छ भन्ने पनि हो त, त्यसो भए के हुन्छ, कसरी देख्नुहुन्छ?
अफकोर्स अब त्यो होइन यस्तो हो, अब म आउने बित्तिकै त I won't know होइन कहाँ समस्या छ भनेर, तर उहाँहरूले भन्नुभयो भने लाइक अब मेबी हामीलाई अहिले भइरहेको टेक्निकल सपोर्टले नपुग्या हो कि त होइन, त्योभन्दा बेटर चाहिन्छ कि। जस्तो डिजी साहबले भन्नुभयो तल त्यो लाइनहरू बसेको ठाउँमा चाहिँ त्यो टोकन सिस्टममा जान पाए हुन्थ्यो, यस्तो लाइनहरू यहाँ हुन्थेन भनेर उहाँले एउटा एरिया इस्यु आइडेन्टिफाई गरिसक्नु भएको रहेछ। तर त्यो सफ्टवेयर बनाउन चाहिँ it's very complicated because you need 3 tokens. So त्यो सिस्टम कसरी बनाउने भनेर उहाँले चाहिँ अब एउटा भेन्डरलाई खोज्दा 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 एउटा भेटाएको छु, अब मेबी he will design भनेर भन्नुभएको छ। भन्दा अहिलेको चाहिँ एटलिस्ट यो डिपार्टमेन्टको चाहिँ they are quite progressive र अवेर र यो आइटीबाट चाहिँ धेरै कुराहरू रिजल्भ गर्न सकिन्छ भनेर बुझ्ने डिजीहरू हुनुहुँदो रहेछ। त्यो देखेर मलाई एकदम खुसी लागेको छ, तर it will take time.
हुन्छ।